नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
यदि तपाई पनि फेसबुक प्रयोगकर्ता हो भने यो 2019 मा अब चाहिँ तपाईले फेसबुकमा लुकेको यो गोप्य सेटिङको माध्यमबाट यो फेसबुकको दुनियाँमा तहल्का मचाउन सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ सबै नेपाली फेसबुक प्रयोगकर्ताको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु फेसबुक भित्र लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य सेटिङको बारेमा। अब चाहिँ तपाईले आफ्नो फेसबुक एकाउन्टमा यो गोप्य सेटिङ प्रयोग गरेर आफ्नो फेसबुक प्रोफाइलमा रहेको यो एड फ्रेन्ड बटनलाई हटाएर यो फलो बटन राख्न सक्नुहुन्छ एकदमै सजिलैसँग। भन्नाले यदि तपाईलाई पनि फेसबुकमा थुप्रै व्यक्तिहरूले फ्रेन्ड रिक्वेस्ट पठाएर तपाईलाई हैरान पारेका छन् भने अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो फेसबुक प्रोफाइलमा रहेको यो एड फ्रेन्ड बटनलाई हटाएर आफ्नो फेसबुक एकाउन्टमा आउने त्यस्ता नचाहिँदो व्यक्तिहरूको फ्रेन्ड रिक्वेस्टलाई बन्द गर्न सक्नुहुन्छ अथवा फ्रेन्ड रिक्वेस्ट नआउने बनाउन सक्नुहुन्छ र सँगसँगै आफ्नो फेसबुक प्रोफाइलमा यो एड फ्रेन्ड बटनको ठाउँमा यो फलो बटन राखेर आफ्नो फेसबुक एकाउन्टमा फलोवर बढाउन सक्नुहुन्छ एकदमै सजिलैसँग। यदि तपाईले पनि आफ्नो फेसबुक प्रोफाइलमा रहेको यो एड फ्रेन्ड बटनलाई कसरी हटाउने हो र यो फलो बटन कसरी आफ्नो फेसबुक प्रोफाइलमा राख्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ
FOLLOW space BUTTON र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो फेसबुक प्रोफाइलमा रहेको एड फ्रेन्ड बटनलाई हटाएर यो फलो बटन राख्नको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो फेसबुक एपलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो तिनटा धर्कामा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले त तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर सेकेन्ड लास्ट अप्सन देख्न सक्नुहुन्छ, सेटिङ एन्ड प्राइभेसी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर सेटिङमा एकचोटि टच गर्नुहोस् र साथीहरू अब चाहिँ तपाईले यहाँनिर तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ प्राइभेसी सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर फेरि तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ who can send you friend request भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ फ्रेन्ड अफ फ्रेन्ड भनेर लेखेको छ र त्यसको साइडमा एउटा गोलो घेरा रहेको छ, यो गोलो घेरामा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस्, फेरि एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ पब्लिक पोस्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र साथीहरू त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ who can follow me भनेर लेखेको छ र त्यसको तलपट्टि दुईटा अप्सन देख्न सक्नुहुन्छ, तपाईले चाहिँ यहाँनिर पब्लिकमा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले आफ्नो फेसबुक प्रोफाइललाई चेक गर्नुभयो भने त्यो अवस्थामा तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फेसबुक प्रोफाइलमा रहेको एड फ्रेन्ड बटनको ठाउँमा यहाँनिर फलो बटन सेट भइसकेको छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।